माना वो तुम्हारे पापा थे, पर मेरा वो जिगरी दोस्त था।
अन्तत finally most awaited film Coolie release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त? के दर्शकहरूले सोचे जस्तै राम्रो छ या छैन? आउनुहोस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले रजनीकान्त, नागार्जुना र श्रुति हसन जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् लोकेश कनकराज र यस मुभीमा म्युजिक रहेको छ अनिरुद्धको। यो एउटा एक्सन जनराको मुभी हो। तपाईँहरूले यस मुभीलाई फ्यामिलीसँग बसेर पनि हेर्न सक्नुहुनेछ। जुन मुभीलाई हेर्नको लागि तपाईँहरूले हलभित्र छिरिसकेपछि 3 घन्टाको समय दिनुपर्ने हुन्छ। यो एउटा प्योर प्यान इन्डियन फिल्म हो, जुन मुभीमा हामीले इन्डियाको ठुलो ठुलो इन्डस्ट्रीहरूबाट एउटा एउटा सुपरस्टारहरूलाई देख्न सक्छौँ। यता बलिउडबाट हेर्ने हो भने आमिर खानलाई र उता तेलुगुबाट हेर्ने हो भने नागार्जुना र त्यसै गरी तामिलबाट सुपरस्टार रजनीकान्त र उता फेरि अर्कोतिर कन्नडा र मलयालमबाट पनि हामीले एक एकवटा सुपरस्टारहरूलाई देख्न सक्छौँ। हरेक इन्डस्ट्रीबाट एक एकजना सुपरस्टारहरूलाई उठाएर यस मुभीलाई बनाइएको छ। यो एउटा तामिल फिल्म भए पनि हरेक इन्डस्ट्रीबाट एक एकजना सुपरस्टारहरूलाई उठाएर प्योर प्यान इन्डियन फिल्म बनाइएको छ, जसको हाइप अत्याधिक धेरै अनि एडभान्स बुकिङले यो सँगै रिलिज भएको मुभी वार 2लाई पनि पछि पारेको छ। अब लोकेश कनकराजको फिल्म भन्ने बित्तिकै पक्कै पनि दर्शकहरूले हाई एक्सपेक्टेसन राख्छन्, किनभने लोकेश कनकराजले बनाउने फिल्महरू एकदमै दमदार हुने गर्छ। अझ त्यहाँमाथि पनि भन्ने हो भने उनको एलसी युनिभर्स त ब्रान्डै बनेको छ भन्दा फरक पर्दैन। अब त्यो ब्रान्डको मुभीहरू यति दमदार दमदार बनेर आएका छन्, जसको कारणले गर्दाखेरि लोकेश कनकराजको मुभी भन्ने बित्तिकै दर्शकहरू हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुन्छन् अनि एकदमै धेरै हाई एक्सपेक्टेसन पनि राख्ने गर्छन्। यस मुभीमा पनि त्यस्तै देखिन्छ। दर्शकहरूको एक्सपेक्टेसन पनि यतिसम्म थियो कि मुभी सकिसकेपछि पनि दर्शकहरू हलबाट उठेर हिँड्दैनन्। उनीहरू यस्तो सोचेर बसिरहेका हुन्छन्, लास्टमा लियो र विक्रममा जस्तै पोस्ट क्रेडिट सिन आउन सक्छ भनेर बसिरहेका हुन्छन्, तर त्यसको नतिजा भने हातलागो शून्य हुन्छ। यो कुरा लोकेश कनकराजले पहिल्यै भनिसकेका थिए, यो एलसीयु युनिभर्सको हिस्सा होइन भनेर। र डिरेक्टरले नै त्यति भनिरहँदा पनि दर्शकहरूले विश्वासै गरेका थिएनन्, किनभने लास्टमा सरप्राइज पनि हुन सक्छ। दर्शकहरू यही सोचेर बसिरहेका थिए। यदि लास्टमा हामी केही दमदार आउँदैछ र केही आउँछ नै भनेर यो मुभी हेर्न जाँदैछौँ भने पक्कै पनि मन अलिकति खिन्न हुन सक्छ। तर यदि त्यो नसोचिकन जाने हो भने मुभी एकदमै दमदार छ। अब पाँच पाँचवटा इन्डस्ट्रीको सुपरस्टारहरू छन्, जसलाई सही तरिकाले प्रेजेन्टेसन पनि गरिएको छ। चाहे त्यो रजनीकान्तको इन्ट्री होस्, चाहे त्यो नागार्जुनको इन्ट्री होस्, चाहे त्यो आमिर खानको इन्ट्री होस्, इन्ट्री सिनहरू एकदमै दमदार छ, जसको इन्ट्री भइरहँदाखेरि हलमा सिठी र तालीको कुनै पनि कमी हुँदैन। इन्ट्री छ पनि त्यस्तै। र त्यहाँमाथि इन्ट्री सिनमा अनिरुद्धको बीजीएम, इन्ट्री सिन सबैको दमदार छ, कसैको भन्दा कसैको पनि कम छैन। अझ आमिर खानको इन्ट्री सिन हेर्ने हो भने भाइब्स नै अर्कै हुन्छ। आमिर खानको इन्ट्री भइरहँदाखेरि यस्तो मजा आउँछ, त्यो कुरा नै अर्कै हुन्छ, त्यो माहौलै अर्कै हुन्छ। उता रजनीकान्त र नागार्जुनको फेसअप भने एकदमै दमदार छ, जसमा रजनीकान्तले जस्तो पावरफुल क्यारेक्टर पाएका छन्, नागार्जुनले पनि उस्तै दमदार क्यारेक्टर पाएका छन् र नागार्जुनको हरेक इन्ट्री सिन हेर्ने हो भने एकदमै दमदार छ। यता हलमा हिरोहरूको इन्ट्री भइरहँदाखेरि दर्शकहरूले सिठी र तालीको ओहिरो बनाउँछन्, जसको कारण बीजीएम सुन्नसम्म पाइँदैन, त्यस्तो माहौल बनेको हुन्छ। यदि तपाईँहरू यो मुभीलाई हेर्न जाँदै हुनुहुन्छ भने कुनै पनि किसिमको एक्सपेक्टेसन नराख्नुहोला। कुनै पनि किसिमको एक्सपेक्टेसन नराखी जाँदा राम्रो। जस्तै कि लास्टमा लियोमा र विक्रममा जस्तै पोस्ट क्रेडिट सिनहरू आउँछ भनेर, र आएन भने त पक्कै पनि मन खिन्न हुन्छ। र यदि केही पनि नसोचिकन जानुभयो भने तपाईँहरूलाई यो मुभी दमदार लाग्न सक्छ। मुभीमा रहेको सस्पेन्स एकदमै दमदार छ। सुरुमा हेर्दाखेरि साधारण जस्तो देखिने व्यक्ति अनि एक समय त उसको अनुहारलाई हेरेर माया पनि लाग्छ, तर त्यही मान्छे खुङखार अनि भयङ्कर भएर निस्किन्छ। मुभीको क्लाइमेक्स अझै दमदार तरिकाले बनाउन सकिन्थ्यो, जसमा आमिर खानले जुन लुक्स पाएका छन् अनि उनको जस्तो क्यारेक्टर छ त्यो हेर्दाखेरि यस्तो लाग्छ रोलेक्सको इन्ट्री भयो, तर आमिर खानको लुक्स र क्यारेक्टर अनुसारले भने त्यति गहिरो छाप छोड्न सकेन। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 4 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले यस मुभीलाई हेर्नुभयो त? यदि हेर्नुभयो भने मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।